म 15 वर्षको हुँदा मलाई लभ भनेको फिल्म जस्तै लाग्थ्यो। रातभरिको च्याटिङ, म्याचिङ प्लेलिस्ट अनि एउटा रिप्लाईको लागि रातभरि फोन हेर्दै बस्ने, जस्तै कि त्यो रिप्लाईमा मेरो पुरा फ्युचर अडेको छ। अनि त्यो मेरोमा त्यस्तो लाग्छ पनि। अनि म आफ्नो साथीहरूको रिलेसनसिप हेर्थेँ, कोही धेरै पोसेसिभ छ, कोही जेलस, अनि कसै कसैलाई वास्तै छैन। त्यसैले जब म फर्स्ट लभमा परेँ, म तयार थिएँ। I was all prepared. मा कसम, मैले लभलाई इक्जाम जसरी पढेको थिएँ। उसलाई स्पेस दिएँ, सानो सानो कुराहरू नोटिस गर्थेँ, अरूले गर्ने गल्ती दोहोऱ्याइनँ, अनि एक समयसम्म सब ठिक थियो। वा सायद म आफैलाई ठिक छ भनेर कन्भिन्स गर्दै थिएँ, किनभने एक दिन एक्कासी ऊ गई। कुनै ठुलो झगडा थिएन, कुनै इन्सेक्युरिटी नै थिएन, कुनै त्यो फिल्मको जस्तो ड्रामाटिक इन्डिङ पनि थिएन। एउटा साधारण कुराकानी। अनि जुन मान्छेले मेरो दिनको हरेक कुराहरू थाहा पाउँथ्यो, त्यो मान्छेलाई फेरि मैले म्यासेज गर्न नमिल्ने भयो। Actually she broke up, किनभने म यति धेरै एभाइलेबल थिएँ अरे कि मेरो आफ्नै लाइफ वर्थलेस भयो अरे। God, it's hard to understand a woman. God replied, हस् ब्रो हस्। पहिलो हार्टब्रेकको सबभन्दा नराम्रो कुरा यही हो। त्यसपछिको साइलेन्स कसरी डिल गर्ने, कसैले सिकाएकै हुँदैन। म अझै पनि फोन उठाउँछु, अझै पनि हरेक सानो सानो कुरामा उसलाई देख्छु, रङ्गहरूमा, क्याफेहरूमा, गीतहरूमा पनि। आफ्नो रुटिन नै अनफ्यामिलियर जस्तो लाग्न थाल्छ। अनि रमाइलो कुरा के थाहा छ, म ननस्टप कारणहरू खोजिरहेको थिएँ। सायद मैले धेरै केयर गरेँ, सायद कम गरेँ, सायद त्यो दिन त्यो कुराहरू मैले नभनेको भए। तर कहिलेकाहीँ मान्छेहरू एक्सप्लेनेसन नदिई पनि जान्छन्। अनि ठुलो हुनु भनेको यही बुझ्नु रहेछ कि एक्सप्लेनेसन सधैँ क्लोजर हुँदैन। कहिलेकाहीँ क्लोजर भनेको समयले चुपचाप आफ्नो काम गरिदिनु मात्र हो। 2 वर्षपछि म फेरि लभमा परेँ। Yes guys, your boy is in love again and the sky is pink again. तर यो पटकको रिलेसनसिप धेरै सजिलो थियो। त्यस्तो कुनै ठुलो झगडा छैन, कुनै इन्सेक्युरिटी छैन, कुनै ड्रामा नै छैन। एउटा हेल्दी रिलेसनसिप, त्यो इन्स्टाग्राममा आउँछ नि हेल्दी रिलेसनसिप गोल्स भन्दै, कसम त्यस्तै। तर खासमा कुरा के हो भने नि, यो पटक म आफै खाली फिल गर्न थालेँ र टु बी अनेस्ट त्यसले गर्दा मलाई आफैदेखि घिन पनि लागेको थियो। किनभने यत्रो टाइमसम्म मैले पिस मागेपछि when I got it, why I was lost in my peace? त्यसपछि मैले एउटा डरलाग्दो कुरा बुझेँ कि मैले लभ बुझेकै रहेन रहेछ, मैले त इमोसनल केओस मात्र बुझेको रहेछ। अनि जब तिमी इमोसनल केओसलाई नै लभ भनेर हुर्किन्छौ, पिस अनफेमिलियर लाग्छ अनि अनफेमिलियर कुरासँग सबैलाई डर लाग्छ। त्यो रिलेसनसिपले मलाई एउटा कुरा सिकायो जुन मलाई मेरो पहिलो रिलेसनसिपले कहिले सिकाएन। लभ भनेको emotional chaos or let's say pain पछ्याउनु होइन। लभ भनेको केओस र पेनबाट भाग्नु पनि होइन। लभ भनेको ब्यालेन्स हो। दुई इम्पर्फेक्ट मान्छेहरू गल्ती गर्दै सिक्दै तर पनि एकअर्कालाई नराम्रो होइन है भनेर नरम तरिकाले रोजेको कुराहरू हो। अनि यदि तिमी अहिले जवान छौ, एउटा रुममा एक्लै बसेर एउटा ब्रेकअपले मेरो जिन्दगी सकियो जस्तो लाग्छ भने I promise you, सकिँदैन। अहिले पर्मानेन्ट जस्तो लाग्छ, I know, गीतहरू फरक सुनिन्छन्, रातहरू लामो लाग्छन्, तर एक दिन तिमीले आजको आफूलाई पुरानो फोटो हेरेर जसरी नै सम्झिन्छौ। अनि you laugh at certain memories and you'll miss a few and some parts will still hurt quietly, but you'll survive it. अनि एक दिन तिमी एक्कासी थाहा नै नपाई कसैलाई भेट्नेछौ। Yeah, you will meet someone new and your heart will open so naturally कि तिमी आफैलाई सोध्नेछौ, यार म एउटा कथा सकियो जसरी किन सोच्दै थिएँ आफ्नो कहानी? Because love doesn't leave, my friend, forever. It just shape as you grow.
So thank you guys for listening to me, and I hope you learn a bit more on moving on, though म कुनै एउटा मेरो कुरा सुन्नलाई, but yes, time heals everybody. So enjoy every tiny moment, be safe and love people around you. It's your boy Ayush signing off.